नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत अहिले हामी रिलेटिभ क्लज पढ्दैछौँ र आज छैठौँ दिन हामी डिफाइनिङ रिलेटिभ क्लज पढ्दैछौँ। डिफाइनिङ अर्थात् आइडेन्टिफाइङ, जसलाई परिचय दिनुपर्ने हुन्छ। जस्तो डिफाइनिङ रिलेटिभ क्लज भने के हो भन्यो भने यसले चाहिँ त्यो क्लजले व्यक्ति अथवा वस्तुको बारेमा विशेष यो हो भनेर जानकारी दिन्छ। भनेको जानकारी अति महत्त्वपूर्ण हुन्छ र जुन जानकारीले त्यो नाउनको बारेमा परिचय दिन्छ, आइडेन्टिफाई गर्छ। र यो क्लज नहुने हो भने, यो डिफाइनिङ रिलेटिभ क्लज नहुने हो भने वाक्य अपुरो हुन्छ अथवा वाक्य अस्पष्ट हुन्छ। जस्तै the bus that goes to Pokhara leaves at 7 AM। अब यहाँ यो that goes to पोखराले के गर्छ त, त्यो बसको चिनारी गरायो। कुन बसको बारेमा हामीले कुरा गरे त भनेको पोखरा जाने बस भनेर। बस 7 बजे छुट्छ भनेर कुन बस कुन बस थाहै हुँदैन, तर पोखरा जाने बस भनेपछि त्यो बसलाई चाहिँ यसले चिनायो र बसलाई यसले डिफाइन गर्यो। अब यो क्लजले, यो डिफाइनिङ रिलेटिभ क्लजले के गर्छ त, एउटा व्यक्ति अथवा वस्तुलाई अरूबाट छुट्याउँछ। जस्तो हामीले the girl was happy भन्यो भने कुन गर्ल प्रश्न गर्न सक्छौँ, तर डिफाइनिङ रिलेटिभ क्लजले के गर्छ त, त्यसको उत्तर दिन्छ। The girl who won the prize was happy, त्यो पुरस्कार जित्ने केटी एकदम ह्याप्पी भइन्। अब यहाँ the girl was happy भन्यो भने थाहा हुँदैन, तर who own the prize, जसले पुरस्कार जित्यो, प्राइज जित्यो भनेपछि त्यो केटीलाई चाहिँ परिभाषित गर्यो। जस्तै अर्को the student who got a scholarship to TU is my brother। यहाँ पनि the student is my brother भने कुन चाहिँ स्टुडेन्ट कुन चाहिँ स्टुडेन्ट थाहै हुँदैन, तर यो टियुको स्कलरसिप जित्ने भनेपछि त्यसले स्टुडेन्टलाई परिभाषित गर्यो। अब एउटा गोल्डन रुल हामीले के याद गर्नु पर्यो भने यो डिफाइनिङ रिलेटिभ क्लजमा कहिले पनि कमा प्रयोग हुँदैन र यसमा चाहिँ अति आवश्यक जानकारी हुन्छ, जसले गर्दाखेरि त्यो नाउनलाई चाहिँ राम्रोसँग परिचित गराउँछ। र यो क्लजमा चाहिँ बोलीचाली गर्दाखेरि रोकिनु पर्दैन, फटाफट बोले हुन्छ। जस्तो the T कमा गर्यो which is from Ilam गर्यो is delicious, यो चाहिँ इनकरेक्ट भयो। अब यो वास्तवमा के हो त, इलामको चिया डिलिसियस, यो फटाफट बोल्नुपर्छ यहाँ। यो डिफाइनिङ रिलेटिभ क्लज हो, चियाको परिभाषा गर्यो। कसरी त, कुन चिया, इलामको चिया। स्वादिष्ट कहाँको चिया त, इलामको चिया स्वादिष्ट छ भनेको, यो चियालाई चाहिँ परिभाषित गर्यो। अब डिफाइनिङ रिलेटिभ क्लजमा के के प्रोनाउन युज हुन्छ, जस्तो मानिसको लागि हु अथवा द्याट, अनि थिङ्स अथवा एनिमलको लागि which अथवा द्याट। याद गर्नुहोस् है, मान्छेको लागि हु, एनिमलको लागि अथवा थिङको लागि which, तर द्याट चाहिँ दुइटैको लागि। तर बोलीचालीमा हामीले के गर्छौँ भन्यो भने हु र which भन्दा द्याटलाई बढी रुचाइन्छ, बोलीचालीमा बढी द्याट बढी प्रयोग हुन्छ। जस्तो I found the book that I was looking for at the Patan library। अब यहाँ चाहिँ द्याटले यो बोलीचालीको भाषा हो, relative clause. That I was looking for, मैले खोजेको पुस्तक पाटन लाइब्रेरीमा थियो। अब आइडेन्टिफिकेसन हो कि एक्स्ट्रा इन्फर्मेसन हो, यो दुईटा अवस्था हुन्छ यहाँ। एउटा चाहिँ आइडेन्टिफाइङ, अति आवश्यक जानकारी भएको जसले त्यो नाउन के हो त्यो नाउनलाई परिभाषित गर्छ, यसलाई डिफाइनिङ रिलेटिभ क्लज भन्छ। र अर्को चाहिँ एक्स्ट्रा इन्फर्मेसन थपेको, खालि त्यो व्यक्ति चाहिँ त्यो नाउन चाहिँ के हुन्छ त अलरेडी फेमिलियर हुन्छ, परिचित हुन्छ, नोन हुन्छ। जस्तै अब the man, पहिलो उदाहरण हेरौँ, the man who lives in Mustang is a monk। मुस्ताङमा बस्ने मानिस मङ्क हो। अब यहाँ चाहिँ त्यो मानिसलाई परिभाषित गर्यो, को मान्छे त, मुस्ताङमा बस्ने चाहिँ के हो त, मङ्क हो, साधु हो। अब अर्को Pemba who lives in Mustang is a monk। यहाँ चाहिँ पेम्बा is a monk मात्रै भने पनि अर्थ स्पष्ट हुन्छ, खालि पेम्बा चाहिँ मुस्ताङमा बस्छ भन्ने थप जानकारी मात्रै दिएको हो। हामीलाई त्यो मान्छे को हो, पेम्बा हो भनेर हामीलाई थाहा छ यहाँ, र यसलाई हामी के भन्छौँ, नन डेफाइनिङ रिलेटिभ क्लज भन्छौँ। अब याद के गर्ने, आइडेन्टिफाइङ क्लजमा अर्थात् डेफाइनिङ रिलेटिभ क्लजमा कमा हुँदैन, तर नन डेफाइनिङ रिलेटिभ क्लजमा कमा हुन्छ। अब हाम्रो नेप्लिज कन्टेक्स्टमा हेरौँ, यो अत्यावश्यक अर्थ भएको, जस्तो अब काठमाडौँमा थुप्रा टेम्पल छन्। अब हामीले वाक्य कस्तो बनाऊँ, the temple that was damaged in the earthquake is being rebuilt. अब यहाँ चाहिँ that was damaged in the earthquake, भूकम्पले भत्काएको मन्दिर चाहिँ फेरि पुनर्निर्माण हुँदैछ भनेको यसले टेम्पललाई चाहिँ परिभाषित गर्यो, टेम्पललाई आइडेन्टिफाई गर्यो र टेम्पलको बारेमा अति आवश्यक जानकारी दियो। टेम्पल is being rebuilt भनेर अर्थ स्पष्ट हुँदैन, कुन चाहिँ टेम्पल कुन चाहिँ टेम्पल, टेम्पललाई स्पेसिफाई गर्दैन, तर भूकम्पले भत्काएको भनेपछि टेम्पलको बारेमा अर्थ स्पष्ट हुन्छ। अब रिलेटिभ प्रोनाउन जस्तो डिफाइनिङ क्लजमा, डिफाइनिङ रिलेटिभ क्लजमा अब्जेक्ट who, which, that छ भने हटाउन सकिन्छ। जस्तै the momo that I ate was very spicy. अब यहाँ चाहिँ यो डिफाइनिङ रिलेटिभ क्लजमा द्याट यहाँ अब्जेक्ट हो, त्यसकारण यसलाई हटाएर the momo I ate was very spicy गर्न पनि सकिन्छ। तर यदि यो रिलेटिभ प्रोनाउन चाहिँ सब्जेक्ट भयो भने हटाउन सकिँदैन, अब्जेक्ट भए हटाउन सकिन्छ, सब्जेक्ट भए हटाउन सकिँदैन। अब हामी अभ्यास गरी हेरौँ तलका वाक्यलाई डिफाइनिङ रिलेटिभ क्लज बनाएर जोड्नुहोस् र डिफाइनिङ रिलेटिभ क्लजमा कमा लाग्दैन, तपाईहरुलाई थाहै छ। 1. Nepal has many festivals, they are celebrated throughout the year. अब यसलाई के गर्नु पर्यो, फेस्टिभल्स भन्नु र दे भन्नु एउटै हो, त्यसकारण नेपाल has many festivals गर्यो अनि फुल स्टप हटायो। त्यसपछि देखो साटो द्याट राखे पनि भयो, विच राखे पनि भयो। हेर्नुहोस् द्याट पछाडि नै आर हुन्छ, याद गर्नुहोस्, that are अथवा which are celebrated throughout the year. 2. This is the guide, he showed us the way to the Annapurna base camp. अब यहाँ the guide भन्नु र ही भन्नु उही हो, त्यसो भए के गर्ने, this is the guide गर्यो, फुल स्टप हटायो, हीको साटो के गर्ने, हु गरे नि भयो अथवा द्याट गरे नि भयो। हु अथवा that showed us the way to the Annapurna base camp, full stop. 3मा I know a shop, it sells the best Dhaka topis in Kathmandu. अब यहाँ I know a shop गर्यो, त्यसपछि सप भन्नु र इट भन्नु एउटै हो, त्यसपछि के गर्ने, इटको साटो विच अथवा द्याट गर्ने। I know a shop full stop हटायो अनि विच अथवा इट के अरे विच अथवा that sells the best Dhaka topis in Kathmandu. अब अर्को 4मा where is the person, I gave the documents to him. अब यहाँ where is the person गर्यो अनि यहाँ दोहोरिएको के छ, हिम हो, त्यसपछि वेयर is the person अनि whom I gave the documents to अथवा who I gave the documents to अथवा that I gave the documents to गरेर जोड्न मिल्छ। अब अर्को पनि अभ्यास गरी हेर्ने हामी, तलका वाक्य हेर्नुहोस् र एउटा मात्रै शुद्ध छ डिफाइनिङ रिलेटिभ क्लज भएको र कुन चाहिँ हो चिन्नुहोस्। जस्तो A, my sister who lives in Biratnagar is a doctor. यो के हो त? यो my sister यो नन डेफाइनिङ रिलेटिभ क्लज हो। यसले खालि माई सिस्टरको बारेमा my sister is a doctor भन्ने कुरा बुझिहालिन्छ नि, कुन चाहिँ सिस्टर भनेर परिभाषितै गर्नु पर्दैन। त्यसकारण यो चाहिँ नन डेफाइनिङ रिलेटिभ क्लज हो। अब यसमा अब हामीले चाहिँ डिफाइनिङ पत्ता लगाउने भनेको छ नि, एउटा मात्रै करेक्ट डिफाइनिङ भनेको छ, त्यसले गर्दा यो नन डेफाइनिङ हो। अब बीमा the city which is the capital of Nepal is Kathmandu. अब यो चाहिँ the city is Kathmandu भन्ने नि अस्पष्ट हो, त्यसो भए which is the capital of Nepal भनेको चाहिँ यो डिफाइनिङ रिलेटिभ क्लज हो। अब हामीले पत्ता लगाउनु पर्ने यही हो। अब अर्को सीमा Mount Everest that is the highest peak is in Nepal. यो चाहिँ के हो, Mount Everest is in Nepal मात्रै भने पनि अर्थ स्पष्ट हुन्छ, यो डिफाइनिङ होइन, यो खालि एक्स्ट्रा इन्फर्मेसन मात्रै दिएको, यो नन डिफाइनिङ रिलेटिभ क्लज हो। अब संक्षेपमा डिफाइनिङ रिलेटिभ क्लजले नाउनको बारेमा अत्यावश्यक जानकारी दिन्छ र नाउनलाई चिनाउँछ। र यो डिफाइनिङ रिलेटिभ क्लजलाई आइडेन्टिफाइङ क्लज अथवा रेस्ट्रिक्टिभ क्लज पनि भनिन्छ। र यसमा हामीले याद गर्नुपर्ने कुरो, डिफाइनिङ क्लजमा कहिले पनि कमाको प्रयोग हुँदैन र द्याट अलि बढी प्रचलित छ र हु र व्हिचको सट्टामा पनि हामी द्याटको प्रयोग गर्न सक्छौँ। र रिलेटिभ प्रोनाउन यदि अब्जेक्ट छ भने यसलाई हटाउन सकिन्छ, तर सब्जेक्ट भए हटाउन मिल्दैन। तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी नन डिफाइनिङ रिलेटिभ क्लज अर्थात् एडिङ क्लजको बारेमा पढ्दैछौँ। धन्यवाद।